राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभीको साथमा आइसकेको छु म उमेश गुरु र विशेष प्रकारले भिडियोहरू हामीले अपलोड गरिरहेका छौँ। तपाईहरु पक्कै पनि धेरै कुराहरू चाहिँ थाहा भइरहेको छ होला भन्ने हामीले आशा गरेका छौँ र मैले आज लिएर आएको भिडियो रहेको छ, अहिले नवरात्रि सुरु भइरहेको छ। नवरात्रीमा 9 दिनमा 9 प्रकारको भोगहरू लायो भने चाहिँ मातारानी छिटो प्रसन्न हुनुहुनेछ। र त्यसको लागि चाहिँ हामीले कुन दिन कुन प्रकारको भोगहरू लाउन सकिन्छ र मातारानीलाई चाँडै प्रसन्न बनाउन सकिन्छ, यसको लागि श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला र अहिलेसम्म पनि जोडिनु भएको छैन भने जोडिनुहोला। 9 दिनमा 9 प्रकारको फलफुलहरू अथवा भोग व्यञ्जनहरू लाउँदाखेरि मातारानी छिटो प्रसन्न हुनुहुने छ र तपाईँको जीवनमा उन्नति प्रगति हुनेछ। नम्बर एकमा रहेको छ, पहिलो दिन तपाईँले घिउको भोग लाउनु भयो भने चाहिँ मातारानी प्रसन्न हुनुहुनेछ र मानसिक शक्ति बढ्नेछ अनि तपाईँलाई चन्द्रमा दोष छ भने पनि त्यो चन्द्रमा दोष चाहिँ छुट्नेछ। त्यस्तै गरी दोस्रो दिन, यदि दोस्रो दिन मातारानीलाई तपाईँले मिसिरीको भोग लगाउनु भयो भने चाहिँ तपाईँको जीवनमा हरेक कुरामा उन्नति प्रगति हुँदै जानेछ, स्वास्थ्यमा राम्रो हुनेछ र ऊर्जा उत्पन्न हुनेछ। त्यस्तै गरी तेस्रो दिन चाहिँ तपाईँले खीर अथवा दुधबाट बनेको चिजहरू भोग लगाउनु भयो भने चाहिँ दाम्पत्य जीवन समधुर भएर जान्छ अथवा दाम्पत्य जीवनमा एकदमै राम्रो भएर जानेछ र घरमा सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। त्यस्तै गरिरहेको छ चौथो दिन। चौथो दिनमा चाहिँ तपाईँले मालपुवा अथवा मिठाईबाट बनेका चिजहरू, मिठाईहरू चाहिँ मातारानीलाई भोग लगाउनु भयो भने चाहिँ मान सम्मानमा वृद्धि हुनेछ र हरेक कुरामा तपाईँले साथ सपोर्ट पाउनुहुनेछ। त्यस्तै गरी पाँचौँ दिनमा चाहिँ तपाईँले केराको भोग लाउनु भयो भने चाहिँ विशेष गरेर मातारानी प्रसन्न हुनुहुनेछ र बुद्धिमा विकास हुनेछ, वृद्धि हुनेछ र सन्तान सुख प्राप्त हुनेछ। त्यस्तै गरी छैटौँ दिनमा रहेको छ मह। महको भोग लाउनु भयो भने चाहिँ शिक्षामा उन्नति प्रगति हुनेछ र ज्ञानको वृद्धि हुनेछ। त्यस्तै गरी सातौँ दिनमा चाहिँ सखरको भोग लाउनु भयो भने मातारानीले सुख शान्ति दिनुहुनेछ, मन शान्ति हुनेछ। त्यस्तै गरी आठौँ दिनमा चाहिँ तपाईँले नरिवलको भोग लगाउनु भयो भने चाहिँ तपाईँको जीवनमा खुसी हुनेछ, सौन्दर्य बढ्नेछ, तपाईँ एकदमै राम्रो, तपाईँको जीवनमा केही पनि विघ्न बाधाहरू आउने छैनन्। त्यस्तै गरी नौौँ दिनमा चाहिँ तपाईँले तिल अथवा हलुवा पुरी भोग लगाउनु भयो भने चाहिँ मातारानी प्रसन्न हुनुहुनेछ र त्यसमा चाहिँ तपाईँको ज्ञान हैन, तपाईँको जप ध्यान गर्ने शक्ति बढेर जानेछ र भगवानप्रति धेरै नै ध्यान हुनेछ। मैले भनेको 9 किसिमको भोगहरू यदि तपाईँले सम्भव हुन्छ भने लाउनुहोस्, यदि सम्भव हुँदैन भने पनि स्वच्छ मनले मातारानीलाई सम्झिनु भयो भने पनि तपाईँको जीवनमा सुख शान्ति र समृद्धि हुनेछ। अहिलेसम्म श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजको लागि यति नै। राधे राधे।